टिकट मात्रै तपाईँको 2 लाख मात्रै पऱ्यो होइन, अरू यताउति खर्च यताउति गर्दा समथिङ 4-5 लाख हेरी गर्छु। मेरो 6 मन्थको स्यालेरी त्यो चाहिँ। अहिले जम्मै रुखहरूमा चाहिँ पात झरेर हेर्नु न, रुखमा पातै छैन होइन। बसमा आयो भने 7 घन्टा लाग्छ, ट्रेनमा आयो भने मिनिमम 10 आवर्स है त। हेलो एन्ड दर्शन नमस्ते, के छ मेरो नेपाल दाजु? सन्चै छ भने सन्चै छु, आराम खुसी साथमा बाँचिरहेको छु। र के गर्दै हुन्छ गर्नु च्यानल सब्सक्राइब गर्नु र भिडियोलाई लाइक सेयर कमेन्ट गर्नु नबिर्सनु। भन्दा फेरि पनि आइसकेँ आफ्टर लङ टाइम पछि है त। यो भिडियो चाहिँ समथिङ मेरो 3-4 महिनै भइसक्यो मैले खास भिडियो नगरेको। त्यत्रो ग्यापमा चाहिँ के के भयो के के भयो क्या। सो म त्यो ग्यापमा चाहिँ नेपाल पनि गइयो आइयो रमाइलो गरियो होइन। फेरि आएर काम गरेको पनि समथिङ 1 मन्थ हुन लागिसक्यो होला सायद। नेपाल नआएको 2 महिना अगाडि दियो भने चाहिँ समथिङ 4 महिना भयो मैले भिडियो नबनाएको। सो फेरि पनि नयाँ भिडियो लिएर आइसकेँ तपाईँहरूको भाइ योगेन्द्र रामसी नेपाल साहब है त। अनि आज चाहिँ बल्ल फाइनल छुट्टी थियो र यसो बाहिर हल्का घुम्नु जाउँ भनेको। हल्का आज घाम लागिरहेको छ नि त, अनि अस्ति पुरा चिसो थियो क्या, आज चाहिँ हल्का त्यस्तो चिसो छैन, नर्मली छ। त्यही भएर चाहिँ बाहिर एकछिन हल्का निस्कौँ त भनेर बाहिर निस्केको मात्रै हो। सो रुममा पनि कति बस्नु कि अल्छी लाग्छ नि त अनि एक्लै, अनि मोबाइल पनि कति हेर्नु, रुममा एक्लै बस्नु कति बस्नु, खानासाना खाइयो एकछिन आराम गऱ्यो होइन, त्यो मुभी सुभी पनि हेऱ्यो। अनि अहिले चाहिँ फाइनली निस्किसक्यो क्या। धेरै रुममा बसेर अल्छी हुनुभन्दा पनि बरु एकछिन बाहिर बरु निस्क्यो भने फ्रेस पनि हुन्छ, त्यही भएर पनि एकछिन बाहिर निस्केको म चाहिँ। सो म जाने कहाँ भन्दा चाहिँ आफ्नो कामको ठाउँमा कि अरू त्यस्तो दायाँ बायाँ घुम्ने ठाउँमै छैन। त्यही भएर चाहिँ एकछिन जस्ट बाहिर निस्क्यौँ अनि त्यतै हल्का सपिङ पनि गर्छ भने सपिङ के भन्दा चाहिँ सब्जीहरू के, सब्जीहरू रुमको सामानहरू त्यही त हो, अरू त्यस्तो खासै त्यस्तो सपिङ केही छैन। त्यही नर्मल अलिअलि खानेकुराहरू सब्जीहरू होइन। अनि त्यत्तिकै हेरेर भने मार्केटतिर के कस्तो छ, नयाँ नयाँ के आएको छ हेर्ने मात्रै हो, किन्ने चाहिँ होइन है त। सो let's go. तर तपाईँहरूले कस्तो गेस गर्नुभएको होइन, यो 4 महिनामा चाहिँ समथिङ म अलिक मोटा मोटा जस्तो देखेन, अस्ति गाला पनि डुब्बो डुब्बो क्या आम्मा है, हल्का चाहिँ मोटा मोटा फिल आफै हेर्छ। मोटाको चाहिँ कहिले भने चाहिँ फाइनली म अस्ति 1 महिना अगाडि चाहिँ, 1 महिना होइन समथिङ त्यही 20-22 दिनै भयो क्या, 25 दिन भन्नु, 25 दिन अगाडि चाहिँ नेपाल गएको, नेपालबाट चाहिँ आएको हो क्या। सो नेपालबाट मैले चाहिँ 1 मन्थ भन्दा नि 938 डेजको भ्याकेसनमा चाहिँ नेपाल गएर आइसकेको छु होइन। त्यसमा चाहिँ अलिअलि मोटायो क्या, किनकि नेपालमा थाहा भएको कुरो दसैँ तिहारमा त कस्तो हुन्छ हालत होइन। अब खाएको खाइ खाएको खाइ अझ बाहिर गएको पछि त घरमा नि एनी टाइम क्या, अब विदेशमा त हामी मासु खाइराख्ने नि त। अनि घरमा पनि मम्मी बाबाले चाहिँ अब बुवाले त मासु खानु नै हुन्न। सो मम्मीले चाहिँ अब माया गरेर मासु ल्याइदिनु हुन्छ, तर मासु ल्याइदिनु त हुन्छ, तर म मासु घर चाहिँ खानुहुन्थ्यो क्या, बाहिर बाहिर खाइबस्थेँ क्या, अर्कै थियो क्या त्यतिर भाइब चाहिँ अर्कै भयो। सो एक महिनामा नेपालमा कति छिटो टाइम थियो त्यो वास थाहा भएन क्या। नेपाल गयो आयो होइन, जस्ट अब आफ्टर 2 इयर्सपछि नेपाल गएको, अलिअलि घुमफिर पनि अलिअलि त्यस्तो घुमफिर भएन, अलिअलि घुमफिर भयो। साथीभाइ पनि खास चाहिँ भेटघाट पनि भएन, सकिनँ, साथीभाइहरू धेरै छैन नि त, सबै कोही कता कोही कता भइसक्यो, सबै आफ्नो बिजी हुन्छन्, गयो। सो हल्का रिल्याक्स पनि भयो होइन, कति काम पनि गर्नु, सधैँ काम गर्दा भर्खर हुन्छ नि त। सो हल्का रिल्याक्स पनि भयो, आफ्नो देश घुमेर पनि आयो, आफ्नो घर देखेर पनि आयो, आफ्नो फ्यामिलीहरूसँग भेटेर पनि आयो होइन। जस्ट खुसी नै छ। त्यस्तो 4-5 लाख रुपियाँ फालेर आएको चाहिँ यो भएन क्या। टिकट मात्रै तपाईँको 2 लाख मात्रै पऱ्यो होइन, अरू यताउति खर्च यताउति गर्दा समथिङ 4-5 लाख हेरी गर्छु। मेरो 6 मन्थको स्यालेरी त्यो चाहिँ 5 lakhs around 5 lakhs मेरो 6 मन्थको स्यालेरी त्यो चाहिँ मेरो। सो त्यसमा मलाई केही गुनासो छैन। नेपाल गयो, आफ्नो देश घुमेर आयो, आफ्नो घर हेरेर आयो, आफ्नो फ्यामिलीलाई भेटेर आयो, त्यसमा केही गुनासो छैन। अनि तर अहिले माहौल कति दामी छ हेरौँ न, अलिअलि घाम लागिरहेको छैन, सो हल्का त्यस्तो जाडो पनि छैन, त्यस्तो गर्मी पनि छैन, गर्मी भन्ने त्यस्तो चिसो छैन। गर्मी त कुरै नगरौँ अहिले कुरामा, गर्मी त भन्ने चाहिँ अहिलेको यसमा माहौलमा चाहिँ यो टाइममा चाहिँ गर्मी भन्ने कुरै हुन्न क्या हाम्रो। सो अहिले दामी घाम लागिरहेको छैन। अझसम्म यहीँ अस्तिसम्म यहाँनिर हरियो हरियो थियो क्या, अहिले कस्तो खैरो कलर भइसक्यो क्या। सो गाडीले डिस्टर्ब गर्दै फेरि आएको बिचमा आएर कस्तो के भनिरहेको थियो, कहाँदेखि कहाँ मुडे कहाँ पुग्यो क्या। सो गाडी डिस्टर्ब गर्यो मलाई। अस्तिसम्म चाहिँ कस्तो हुन्छ यहाँ हरियो थियो क्या, अहिले जम्मै रुखहरूमा चाहिँ पात झरेर हेर्नु न, रुखमा पातै छैन होइन। सो यो जम्मै डाँडा छ नि जम्मै जङ्गल हो क्या, त्यो डाँडामा एउटै रुखहरूमा पातै छैन क्या, होला एक दुईवटा पातहरू, तर म्याक्सिमम् जम्मै हेर्दाखेरि डाँडै खडेर, डाँडामा खडेर लागेको जस्तो पुरा हुन्छ नि त, रुखहरू पातै छैन क्या। सो अहिले चाहिँ त्यहाँ तर त्यो ठाउँमा चाहिँ जानु चाहिँ गएको छैन अहिलेसम्म। त्यो हामी म एकचोटि चाहिँ त्यो अगाडि यो जुन घर छ नि त्यो घरको त्यो एउटा हाइवे छ क्या, त्यो हाइवे चाहिँ समथिङ 3-4 किलोमिटरसम्म चाहिँ हामी 3-4 किलोमिटरसम्म चाहिँ हामी जस्ट गएर आयौँ भनौँ। 3-4 किलोमिटर एउटा दाजुहरू म चाहिँ जस्ट घुमेर आयो। फेरि पनि गएको थियो जानु चाहिँ, तर त्यति साह्रो म गइनँ, किनकि अब पहिले पहिले चाहिँ चाँडै छुट्टी हुन्थ्यो, 10 घन्टा ड्युटी हुन्थ्यो र अलिक बेलुकातिर घुम्ने टाइम हुन्थ्यो होइन।
अनि अहिले चाहिँ त्यस्तो हुन्न नि त, अहिले त 12 घन्टा ड्युटी हुन्छ। सो ड्युटीबाट रुम, रुमबाट ड्युटीमा चलिरहेको छ क्या। सो आज छुट्टी भएर चाहिँ एकछिन बाहिर घुमघाम गर्नु भनेर आएको। सो कहाँ गर्ने ठाउँ यही हो त हजुरलाई थाहा नै छ। एकछिन बाहिर हेर्दै आइदिउँ के कसो छ भनेर। अनि यो चाहिँ मेरो चाहिँ welcome video after long time पछिको। सो यो भिडियोमा त्यस्तो नर्मल केही छैन। फेरि पनि अर्को भिडियोलाई केही नयाँ र केही यस्तै केही ल्याउने छु है त। सो हो कस्तो काम लागेको छ माको छ मेरो जेब्रा क्रसिङमा कान्छीलाई चढाउँदै मोटर बाइकमा, ओहो जिन्दगी सरर मोटर बाइकमा। I love Targu Mures. So हजुरहरूलाई रोमानिया हुन्छ भने तार्गु मुरेस हजुरलाई थाहा हुनु होला यो तार्गु मुरेस कहाँ छ भनेर। सो सर्च गर्नु होला। त्यो घाममा त देखेन यार, I love Targu Mures यहाँ छ त होइन, तर देखेन क्या। सो म कहाँमा नै सपिङ सिटीमा हो, I love Targu Mures है त। सो हजुर रोमानिया हुन्छ भने कहाँ हुन्छ भने सिर्फ गुगलमा सर्च गर्नु, म्यापमा सर्च गर्नु होला तार्गु मुरेस कहाँ भनेर। सो हजुरलाई देख्नुहुन्छ म्याप, सानो एउटा सानो सिटी छ बुखारेस्टदेखि आफ्टर बुखारेस्टदेखि समथिङ चाहिँ 3 something 400 kilometre something होला होइन। I love Targu Mures है त। ओहो बसमा आयो भने 7 घन्टा लाग्छ, ट्रेनमा आयो भने मिनिमम 10 आवर्स है त। अनि क्रिसमस लाग्दैछ, ओहो झिलिमिली बोलिरहेको छ त्यस क्रिसमस। अबको 1 विकको चाहिँ क्रिसमस आइसक्यो है त। अनि क्रिसमसमा हाम्रो भ्याकेसन हुन्छ सिर्फ एक दिन, अनि एक दिन कन्सिडर भनेको छुट्टी। सो हेरौँ अब के हुन्छ। अहिले क्रिसमस लाग्दैछ नि त। सो अहिले भाडा कस्तो गेटमा पनि झिलमिली बालिरहेको छ क्या। सो भित्र पनि समथिङ क्रिसमसको माहौलमा त भित्र पनि पुरै अब हुन्छ त लाइटिङहरू यता हरेक ठाउँमा चाहिँ कलरफुलै हुन्छ क्या। सो हेर्नुहुन्छ भित्र क्रिसमसको ट्री, बाहिर क्रिसमसको ट्री, माथितिर लाइट लाइट है त। ओहो लाइट वरिपरि लाइट लाइट छ क्या। सो अहिले चाहिँ यिनीहरूको चाहिँ बिग फेस्टिभल रोमानियामा क्या। सो यिनीहरूको फेस्टिभल भनेकै क्रिसमस र न्यु इयर मात्रै हो। सो यिनीहरूले चाहिँ जे गर्छ यही क्रिसमसमा गर्ने हो क्या। यिनीहरूको हरेक कुरा होइन, यतिखेर चाहिँ सबै मान्छे फ्यामिलीहरू भेटेर होइन आफ्नै यसमा रमाइलो गर्ने, सबै भेटघाट गरेर खाने यताउति गर्ने। क्रिसमस दिन चाहिँ कस्तो बाटोभरि सुनसान के, सुनसान, पुरै सुनसान के। त्यो दिन म्याक्सिमम् होइन सबै मार्केटै बन्द हुन्छ क्या। यो हाम्रो काम ठाउँ पनि बन्द हुन्छ, त्यसैले त्यो दिन चाहिँ हाम्रो छुट्टी है त। ओहो my God, यसमा लास्ट एक्सपेन्सिभ एक्सपेन्सिभ सुजहरू छ मागेको छ यार। 700, 800, 1000, 1200, 1500सम्मको जुत्ताहरू छ क्या। लास्टै एक्सपेन्सिभ एक्सपेन्सिभ, त्यसमा हामीले किन यो पनि गर्नु सक्दैन क्या। सो कुनै दिन तपाईँहरूलाई देखाउँला जुत्ताहरू, यहाँको कपडाहरू के कस्तो छ होइन, कस्तो कस्तो पाउँछ, कुन ब्रान्डको होइन, लुगाहरू ज्याकेटहरू हेर्नु। ओहो रङ्गी बिरङ्गी फुलका टुङ्गा टुङ्गा टिपेर तिमीसँग हिँड्ने गोरेटो सपनाले बुनेर। ओहो अहिले त म्याक्सिमम् सबै ठाउँमा जाडोको लुगा मात्रै हुन्छ हेर्नु न, किनकि अहिले जाडो चलिरहेको छ नि त। जस्ट भित्र तातो हल्का चिसो भइरहेको छ नि त, भित्र तातो किनकि हरेक ठाउँमा चाहिँ हिटर हुन्छ नि त जाडोमा, त्यसैले चाहिँ हल्का तातो फिल भइरहेको छ क्या। ओहो आज त मलभित्र लास्टै बिजी छ कसम भनेको, मान्छे यति धेरै मान्छे भिड भइरहेको छ कि होइन। अनि स्टलहरू पनि कति धेरै लगाएको छ यस्तो कपडाहरूको जुत्ताहरूको, क्रिसमस हुन्छ नि त, अनि क्रिसमसको त्यो ड्रेस अप यताउति के गर्नुलाई कति धेरै स्टलहरू लगाइरहेको छ क्या। अनि भिड पनि कति धेरै मान्छे छ क्या। पहिले यहाँ मान्छे लगभग सुनसान हुन्छ, कुनै कुनै बेला यो मान्छे सुनसान हुन्छ क्या। सो आज यति धेरै भिड लागिरहेको छ कि। सो म चाहिँ गएर मार्केट गरेर एउटा रेडुलाई हेलो हाम्रोमा चाहिँ त्यही हाम्रो साइडमा काम गर्ने म्यानेजर क्या, भिडियो बनाएर राखेर निस्काइरहेको छ क्या। सो आज चाहिँ हल्का भिडै छ क्या। तर बेला यहाँ यो ठाउँमा लगभग कुनै बेला चाहिँ सुनसानै हुन्छ कुनै कुनै दिन चाहिँ। तर आज चाहिँ लास्ट भिड छ। अब यही हो भने चाहिँ समथिङ 2 विक्स चाहिँ लास्ट बिजी हुन्छ, किनकि अब न्यु इयर क्रिसमस पनि आयो, त्यसपछि लगत्तै एक हप्ताचोटि न्यु इयर पनि हो क्या। सो यो 15 दिन चाहिँ लास्ट बिजी हुन्छ। अनि यो हाम्रो पनि लास्टै बेला भएर छ ड्युटीमा, त्यहाँदेखि ब्रेकै छैन क्या। हिजो त समथिङ काम सक्ने अनि बस्ने होइन, तर त्यो त ब्रेकै छैन क्या। त्यो काम सकेर बस्नै पाइँदैन, आराम गर्नै पाइँदैन क्या। ओ my God लास्टै हेर्नु न। सो अब चाहिँ म एकछिन त्यही साथीहरू काम गर्नु, हामी काम गर्ने ठाउँमा एकछिन जान्छु, साथीहरूले भेट्छु, अनि एकछिन घुमेर फेरि जाने रुमतिर त हो नि। ओहो फेरि घुमेर अहिलेको ठाउँमा आइपुग्यो है त, एक राउन्ड हानेर आइयो क्या। सो लेफ्टबाट चढेर जाने हो माथितिर। लास्टै छ है माक्सम।
अरू लाइटिङ सिस्टम हेर्नु, लाइटिङहरू, ओ my God, वरिपरि लाइटिङ छ क्या। हेलो गर्दै हुन्छ उहाँले। फाइनल सपिङ पनि भइसक्यो। अनि के के बोकेँ भन्नु पर्दा चाहिँ यहाँ मासुहरू छ होइन, अनि यहाँ ब्यागमा पनि अलिअलि सामानहरू छ। त्यही मासु टमाटर यताउति त्यस्तै खानेकुराहरू मात्रै छ। धेरै प्रायः जसो रुममा खानुलाई सब्जीहरू होइन। अनि त्यो धेरै सपिङ केही गरेको छैन। सो हाम्रो चाहिँ रेडिमेड हुन्छ क्या, विङ्सहरू भयो अनि लेग पिसहरू भयो, अनि त्यसमै अब तपाईँको बोनलेसहरू बेग्लै एक्स्ट्रा एक्स्ट्रा त्यस्तै हुन्छ क्या, सबै छुट्याएको हुन्छ। सो सबै प्रायः जसो 700 ग्राम त्यस्तै 1 केजी समथिङ त्यस्तै त्यस्तै हुन्छ। अनि त्यही हो क्या, त्यही भएर चाहिँ अनि ढ्याप्पै लाने हो, रुममा लाने हो, अनि फ्रिजमा हालेर समथिङ 5-6 डेजको लागि चाहिँ हामीले स्टकमा राखेर अनि त्यही खान्छौँ क्या। अन्त जहिले किन्नुभन्दा बरु रुममा लग्यो राख्यो 5-6 डेज, अनि त्यसरी खान्छौँ क्या। सो बाहिर अन्धारो भइसक्यो, अघि आएको समथिङ 2-2.5 घन्टा समथिङ 2-3 2.5-3 घन्टै समथिङ भयो होला। अब चाहिँ रुम जाने हो, अनि टक्कसँगले अब रुम जाने हो, खाना सब्जी पकाउने हो। साथीहरूको अहिले ड्युटीमा छन्। सो आज मेरो छुट्टी एक्लै थिएँ नि त, अब आज चाहिँ मेरो पालो हो क्या सब्जी पकाउने। रुममा जाने, सब्जी पकाउने, अनि एकछिन आराम गर्ने, साथीहरू आउँछ अनि खाना खाने हो क्या। अहिले चाहिँ बाहिर अन्धारै भइसक्यो के, ओहो। सो गाउँठाउँमा यही हो सपिङ सिटी। यस माहौल चाहिँ बबाले छ के, ठिकै छ, खुसी नै। अब जे गरे पनि अब खुसी बस्नु सक्नु पर्दो रहेछ आफूले आफूलाई होइन, सान्त्वना दिँदै भए पनि। ए यस्तै छ जिन्दगी। ल हजुरलाई भिडियो कस्तो लाग्यो सो भन्नु होला र कमेन्ट गर्नु होला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्न नबिर्सनु होला भन्दै म चाहिँ यो योगेन्द्र राजवंशी हजुरलाई थाहा नै होला होइन। अनि प्लिज च्यानललाई सब्सक्राइब गर्नु, च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र भिडियोलाई माया सपोर्ट गर्नु है त। भेटौँ अर्को नयाँ भिडियोमा। म चाहिँ योगेन्द्र राजवंशी नेपाल साबाट त। Bye bye.